Omraj Tiwari.
Hello, hello. Hello, hello, guys.
Hello, sir.
Hello, sir.
Hello,
Hello, sir.
Assalamu alaikum.
Sir.
हजुर।
सर, इक्जाम सर्ने हल्ला छ त, के छ सर, होला र?
मलाई सुन, एक्जाम सर ए भाइ यार।
नबोल्देऊ न एकछिन।
Hello, sir.
दो भाइ।
सर, फेसबुकमा लाइभ गरिदिनु होला।
लाइभ भइरहेछ हेर त।
भइरहेछ सर।
अब सरोस् नसरोस् हाम्रो के मतलब, हामी त टाइममा सकाउने हो।
हो सर, टाइममै सकाइदिनु।
ल सुन, हाइड्रोकार्बनको चाहिँ हाइड्रोकार्बनको के रे?
कोल्याब गर्नुभएको हो? तपाईँको र जेएन सरको कोल्याब भएको हो?
के टाइम?
कोल्याब भएको।
भयो भयो।
के कोल्याब भएको भनेर बुझिनँ मैले। कसो कोल्याब भएको भन्नाले?
उता पनि क्लास भएछ।
ए भाइ, दाइ भाइ हो। दाइ भाइ।
के कोल्याब भएको भन्नाले?
Student teacher.
नाम छ सर, के जेएन त्यही भएर पनि।
ल सुन।
बाट आउनुहुन्छ नि।
सर, इक्जाम सरलाई जस्तो लाग्छ किन हजुरलाई, यति भनिदिनु न।
अरे अब मलाई चाहिँ लाग्छ।
हो सर, thank you sir.
Dashain तिहारको बिचमा हुन्छ।
हो सर, तपाईँले भनेको लागोस् कि सर। अरूले भनेको मान्थेन, हजुरले भनेर मात्र मान्छु। सर।
मलाई चाहिँ लाग्छ। सुन, which of the following series contain minus m, minus m वाला ग्रुप भन्नु पर्यो। Minus m, minus m, minus m बाबु, माइनस एम। ल, सी डबल बन्ड ओआर, यो भने के हो? सी डबल बन्ड ओआर। ल भन, यो ग्रुप भनेको प्लस एम कि minus M? Minus M. OR भनेको प्लस एम हो, थाहा छ? यो माइनस एम हो, यो प्लस एम हो। सिओओआर, यो माइनस एम हो। बुझिरहेको छु भाइ? ओ मेरो भाइ, प्यारो भाइ। क्लोरिन भनेको प्लस एम हो, सिएचओ भनेको माइनस एम हो, NH2 भनेको प्लस एम हो, नाइट्रो भनेको minus M, cyanide, oh my god, minus M, SO3H minus M. C is the right answer. कसैलाई डाउट भयो भने आस्क राजेश शर्मा भन्नु। मेजोमेरिक को भनिदिनु न सर। मेजोमेरिक भनेको रेजोनेन्स त हो नि, मैले भनेको थिएँ यार। प्लस are भन्नु, प्लस are भन्नु र प्लस एम भन्नु। प्लस are plus am एउटै कुरा हो, माइनस are minus am भनेको एउटै कुरा हो। यो क्वेसन हामीले हिजो गरेका थियौँ। नै। हाइपर कन्जुगेसन इन्भल्भ्स। ल भन, हाइपर कन्जुगेसनमा के हुन्छ? डिलोकलाइजेसन, डिलोकलाइजेसन अफ कुन इलेक्ट्रोन भन त? डिलोकलाइजेसन अफ कुन इलेक्ट्रोन भन त? Sigma electron. Yes, delocalization of sigma electron into adjacent pi bond. A is the right answer. ल, which of the Which of the following group has the maximum hyperconjugation? Maximum hyperconjugation थाहा छ नि हाम्रो काम के हो? बेन्जिन यसरी जोडिदिने होइन, अनि बेन्जिनसँग एट्याच भएको कार्बनलाई अल्फा कार्बन भन्ने, अनि त्यो कार्बनसँग एट्याच भएको हाइड्रोजनलाई के भन्ने? अल्फा हाइड्रोजन भन्ने। यहाँ चाहिँ अल्फा हाइड्रोजन भनेको तिनवटा, 3 अल्फा हाइड्रोजन बाबु नानीहरू। यहाँ चाहिँ अल्फा एच भनेको दुईटा, यहाँ चाहिँ अल्फा एच भनेको एउटा, यहाँ चाहिँ अल्फा हाइड्रोजन भनेको 0। So the correct answer is के भन्नु? A, CH3 is the correct answer. Which of the following carbocation is the most stable? Most stable carbocation. हेर, ट्रिपल बन्ड वाला कार्बनसँग पोजिटिभ चार्ज भनेको अनस्टेबल। यो क्वेसन त मैले गराएको थिएँ होला यार। डबल बन्ड वाला कार्बनसँग पोजिटिभ चार्ज भनेको अनस्टेबल। यसको आन्सर के हुन्छ? ए हुन्छ। A is the right answer. यो पनि क्वेसन भएको थियो। Which of the following alkene is the most stable? Which alkene is the most stable भन बाबु नानीहरू। Which alkene is the most stable भन। Which alkene is the most stable? Number of alpha hydrogen. ल भन, यहाँ 3 3 6वटा, यहाँ पनि 6वटा, भनेको 12 अल्फा एच भयो। The correct answer is D. ल भन, यो यहाँ चाहिँ अल्फा एच कतिवटा, माथि अल्फा एच कतिवटा? यहाँ 3वटा देखिरहेको छौ, यहाँ 3वटा देखिरहेको छौ। 3 3 भनेको 6 अल्फा एच। यहाँ चाहिँ 6वटा देखिरहेको छौ, यो पनि 6 अल्फा एच। यहाँ चाहिँ 6वटा देखिरहेको छौ, यहाँ 3वटा देखिरहेको छौ। 6 प्लस 3 भनेको 9। यो सब क्वेसन भइसक्यो क्या हो? होइन, भएको छैन। ल, which of the following species is paramagnetic? Paramagnetic बाबु नानीहरू, प्याराम्याग्नेटिक के होला? Paramagnetic free radical. Free radical के हुन्छ? प्याराम्याग्नेटिक हुन्छ। अनपेयर्ड इलेक्ट्रोन हुन्छ नि त, unpaired electron paramagnetic. In the carbonium ion, the carbon atom positive charge. अरे भाइ बहुत डिटेल में हो गया है भाई। In the carbon containing positive charge. अरे भाई sp2 रे बाबु, किधर हो आप? अब यो चाहिँ क्वेसन इम्पोर्टेन्ट, 106 नम्बर हेर। The number and type of bond between two carbon atoms calcium carbide. Calcium carbide भने के हो थाहा छ? CaC2। CaC2 लाई हामी के भन्छौँ? क्याल्सियम कार्बाइड भन्छौँ। CaC2 लाई हामी के भन्छौँ? Calcium carbide. CaC2 लाई हामी के भन्छौँ? Calcium carbide. So ध्यान दिनुहोस् न, Ca plus plus C triple bond C negative negative. यो भनेको के हो थाहा छ? This is calcium carbide. Ca plus plus C triple bond minus minus. यो कम्पाउन्डको नाम के भने क्याल्सियम कार्बाइड। ल भने क्याल्सियम कार्बाइडमा तिमीले के देखिरहेछौ? एउटा सिग्मा बन्ड देखिरहेछौ, दुईवटा पाई बन्ड देखिरहेछौ। 1 sigma bond, 1 sigma bond, 2 pi bond. एउटा सिग्मा दुईटा पाई। फेरि भनौँ के भन बाबु नानीहरू? 1 sigma 2 pi, 1 sigma 2 pi. This is the structure of के भने calcium carbide. Calcium carbide very very important. Calcium कार्बाइडमा sigma bond एउटा, पाई बन्ड दुईटा, 1 sigma 2 pi, 1 sigma 2 pi. ल भने यसको आन्सर के होला बाबु नानी भन त? 1 sigma bond and 2 pi bond. Calcium र कार्बनको बिचमा कस्तो बन्ड हुन्छ भन? क्याल्सियम र कार्बनको बिचमा बन्ड हुन्छ आयोनिक बन्ड। सुन बाबु नानीहरू, क्याल्सियम र कार्बनको बिचमा कस्तो बन्ड हुन्छ? Ionic bond. र कार्बन कार्बनको बिचमा कस्तो बन्ड हुन्छ भन त? कार्बन कार्बनको बिचमा कस्तो बन्ड हुन्छ भन त? Covalent bond. Yes. Which of the following strongest electron तान्ने ग्रुपले के गर्छ? एसिडिक स्ट्रेन्थ बढाउँछ। र हामीलाई के थाहा छ? फ्लोरिनको तान्ने पावर क्लोरिन भन्दा बढी हुन्छ, क्लोरिनको तान्ने पावर ब्रोमिन भन्दा बढी हुन्छ, ब्रोमिनको तान्ने पावर आयोडिन भन्दा बढी हुन्छ। बाबु नानीहरू, इलेक्ट्रोन तान्ने पावर सुन, इलेक्ट्रोन तान्ने पावर फ्लोरिनको बढी हुन्छ क्लोरिन भन्दा, क्लोरिनको बढी हुन्छ ब्रोमिन भन्दा, ब्रोमिनको बढी हुन्छ आयोडिन भन्दा। यो बुझ्नु पर्यो हामीले। इलेक्ट्रोन तान्ने पावर कसको बढी हुन्छ भन त बाबु नानीहरू? फ्लोरिनको बढी हुन्छ क्लोरिन भन्दा, क्लोरिनको बढी हुन्छ ब्रोमिन भन्दा, ब्रोमिनको बढी हुन्छ आयोडिन भन्दा। This is the electron तान्ने पावर। के पावर भन त बाबु नानीहरू? इलेक्ट्रोन तान्ने पावर।
फ्लोरिनको बढी हुन्छ क्लोरिन भन्दा, क्लोरिनको बढी हुन्छ ब्रोमिन भन्दा, ब्रोमिनको बढी हुन्छ आयोडिन भन्दा। So the correct answer is के भन? डी। ठिक छ र त? ए भाइ, बुझ्यो रे? ल, मैले अनम्युट गरेँ, बुझिरहेको छु? Hello hello.
पनि त्यही हुन्छ।
बुझिरहेको छु सर।
ल भन त।
सर, बुझिरहेको।
सर, क्वेसनमा एक्सपेक्ट भनेको छ र रियलमा पनि त्यही हुन्छ।
अहिले त्यही भन्न खोजेको थियो।
सर, एउटा क्वेसन सोधौँ सर?
एकचोटि भनिदिनु न।
भन भन।
फ्लोरोबेन्जिन र फ्लोरोबेन्जिनमा कुन बढी एसिडिक हुन्छ?
कुन बढी के त?
एसिडिक।
त्यो भन्नै मिल्दैन भाइ। एसिडिकलाई एसिडिक साइट हुनु पर्यो नि त बाबु रे। फ्लोरोबेन्जिनमा एसिडिक साइट कहाँ छ त नि? यहाँ त तिम्रो यो कार्बोक्सिलिक एसिड, यो एसिडिक साइट हो नि त। This is the acidic site, this is the acidic site, यो एसिडिक साइट हो नि त। अब फ्लोरोबेन्जिनमा where is the acidic site? साइटै छैन नि।
कहाँ हो आप?
कहाँ हो आप? अरे बाबु रे, आ गया nucleophile, fluorine, chlorine. Oh my God.
Oh my God.
क्या हो गया? I minus, Br minus, Cl minus, F minus. याद छ? टप टु बटम जाँदाखेरि, टप टु बटम जाँदाखेरि न्युक्लियोफिलिसिटी के हुन्छ? इन्क्रिजेस।
इन्क्रिज हुन्छ।
मान्छे सबसे बढी कसको होला? I माइनसको होला। त्यसपछि कसको होला? बिआर माइनसको होला, सिएल माइनसको होला, एम माइनसको होला, आन्सर बी होला। केही त बोला भाइ।
हो सर।
हो सर, हो।
मलाई
भइहाल्यो सर।
बबाल सर, बबाल।
मलाई
भन्नुहोस्।
ओ my God भन्न मन लाग्छ।
भन।
दुई मिनट फेरि दिनु त यसलाई।
प्रवीण भन त।
एकछिन बोल्न दिनु न सर।
ल भन भन भन, प्रवीणलाई बोल्न देऊ।
मलाई आजभोलि ओ my God भन्न मन लाग्छ, तर राधिकाले किन ओ my God भन्न दिँदैनन्, मलाई त्योमा शङ्का लाग्छ।
कहाँबाट
राधिका चाहिँ को हो?
राधिका को हो फेरि यार?
राधिका को हो?
राधिका म भन्छु को। प्रवीण पहिला हाम्रो होस्टेलमा बस्दाखेरि उसलाई कुकुरसँग डर लाग्थ्यो, रेबिस सर्छ भनेर। एउटा केटी बस्थ्यो हाम्रो होस्टेलको साइडमा, हो त्यही हो।
ल ठिकै छ, सुन।
केटाहरूले होस्टेलको छेउको केटी पनि नछोड्ने भए।
ए भाइ, अब भयो, मजाक भयो भाइ, यता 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 बाबु, यता यता।
पढाइमा ध्यान दिउँ गाइस।
ए भाइ, गाइस।
हल्ला न।
गाइस।
ल क्लास पछि हाँसौँ लाग्यो।
पढाइमा ध्यान दिउँ।
ल सुन, इन हफम्यान ब्रोमामाइड, थाहा छ हफम्यान ब्रोमामाइडमा इन्टरमिडिएट भनेको नाइट्रिन हो बाबु, नाइट्रिन। कहाँ हो आप? कहाँ? इधर हो। अरे बाबु रे, माइनस I इफेक्टको अर्डर याद गरेर मैले लेखाएको थिएँ। NO2 greater than cyanide greater than aldehyde, ketone, carboxylic acid greater than chlorine. कता छौ तिमी ए मायालु? यही त हो नि आन्सर। याद छ यो? ए भाइ, कस्तो बोलो रे, पानी पानी हो गया। जियोसित पानी पानी भयो जस्तो लागिरहेको छ जियोसित।
याद छ।
भयो भयो।
हो सर, एकदम।
सर, याद छ।
सुन।
गयो भने पुग्छ है?
ए पुग्छ, मजाले पुग्छ।
म्युट गरिदिनु भयो।
सुन, अब हेर हेर, कस्तो मजाको क्वेसन हेर। The arrangement of CH3 when attached to benzene or an unsaturated group. अरे बाबु, थाहा छ कुन? थाहा छ? हाइपर कन्जुगेसन। मैले भनेको थिएँ नि, या त बेन्जिनसँग जोड या त मल्टिपल बन्डसँग जोड। More the number of alpha H, more supply, then electron releasing group effect भनिरहेको छ। भनेको हाइपर कन्जुगेसन इफेक्ट सबसे बढी कसको होला भन त? सबसे बढी कसको होला भन त? यहाँ हेर, यहाँ चाहिँ अल्फा एच भने एउटा देखिरहेको छु, यहाँ चाहिँ अल्फा एच भनेको दुईवटा देखिरहेको छु, यहाँ नो अल्फा एच भनेको सबसे बढी कसको हुन्छ थाहा छ? सबसे बढी हुन्छ यसको, त्यसपछि यसको, त्यसपछि यसको। So the correct answer is A. A is the correct answer. बुझ्यो? हेर त, खेल बुझ्यो? हेर त, भनेको तिमीले बेन्जिनमा होइन, बेन्जिनमा यो ग्रुप जोड्यो, CH2 CH3 group जोड्यो। तिमीले बेन्जिनमा होइन, CH CH3 CH3 यो ग्रुप जोड्यो। तिमीले बेन्जिनमा C CH3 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 यो ग्रुप जोड्यो। तिमीले बेन्जिनमा यो ग्रुप जोड्यौ, तिमीले बेन्जिनमा यो ग्रुप जोड्यौ र तिमीले बेन्जिनमा यो ग्रुप जोड्यौ। ल भन, कुन केसमा इलेक्ट्रोन रिलिजिङ पावर सबसे बढी होला? कुन केसमा? ल भन, यहाँ अल्फा एच भनेको दुईटा, टु अल्फा हाइड्रोजन। यहाँ चाहिँ के देखिरहेको छु भने त? यस, दुईटा अल्फा हाइड्रोजन। यहाँ चाहिँ अल्फा हाइड्रोजन भनेको एउटा, यहाँ भनेको no alpha hydrogen. In this case alpha hydrogen भनेको दुईटा, In this case alpha hydrogen भनेको एउटा, in this case no alpha hydrogen. यहाँ के होला? सबसे बढी electron releasing power. More alpha H, more supply. Yes, very good. More alpha H, more supply. So the correct answer is A. थाहा छ, यो क्वेसन एक्जाममा आयो भने, यो क्वेसन एक्जाममा आयो भने बहुत मजा आउँछ होला। Acetaldehyde is the rearrangement product of, ए बाबु, acetaldehyde, vinyl alcohol, vinyl alcohol, vinyl alcohol भने यो हो, CH2 double bond CHOH, यो भनेको भिनाइल एल्कोहल हो। This is vinyl alcohol. This is unstable, this is unstable. के हुन्छ? टाउटोमेराइजेसन। के हुन्छ बाबु नानी भन त? टाउटोमेराइजेसन। टाउटोमेराइजेसन कसरी हुन्छ हेर, यो एच भनेको यहाँ जान्छ होइन, यो एच भनेको यहाँ जान्छ र यो पाइ बन्ड भनेको यहाँ आउँछ। अनि हाम्रो आन्सर के बन्ने भयो? CH3 C double bond O H, acetaldehyde. के भन्छ भने त? Acetaldehyde, acetaldehyde. Vinyl alcohol, vinyl alcohol र एसिटल्डिहाइडमा कम्पेरिजन गर्यो भने तिमीले के बुझ्नु पर्यो? एसिटल्डिहाइड के बाबु भन त? एसिटल्डिहाइड के रे बाबु भन त? Acetaldehyde is the rearrangement product of vinyl alcohol. Acetaldehyde is the rearrangement product of के भन? Vinyl alcohol. So the correct answer is के भन? भिनाइल एल्कोहल। बुझ्यौ? यो टटोमेराइजेसन हो कि यहाँ के हुन्छ? टटोमेराइजेसन। टटोमेराइजेसन कसरी गर्ने भने टटोमेराइजेसन यो अक्सिजनसँग जुन हाइड्रोजन छ नि, यो हाइड्रोजन भनेको CH2 सँग जाने हो, यो H भनेको CH2 सँग जाने हो, यो पाइ बन्ड भनेको यहाँ आउने हो, यो H भनेको यहाँ, यो पाइ बन्ड भनेको यहाँ। नेक्स्ट क्वेसन, रिमर टिमन रियाक्सनमा बाबु रे बोलो रे, रिमर टिमन रियाक्सनमा what is the intermediate भन त? What is the intermediate भन? रिमर टिमन रियाक्सनमा डाइक्लोरोकार्बिन, डाइक्लोरोकार्बिन, डाइक्लोरोकार्बिन छैन भने कार्बिनमा टिक लगाइदिने। सुन, सिस्टोब्युटिन, ट्रान्सटोब्युटिन र वान ब्युटिनमा यो क्वेसन हामीले गरिसकेका छौँ। वान ब्युटिन भनेको यो हेर त बाबु, ल न बाबु नानीहरू, वान ब्युटिनमा अल्फा एच कतिवटा? वान ब्युटिनमा अल्फा एच कतिवटा भन त? वान ब्युटिनमा अल्फा एच भनेको दुईटा, टु अल्फा एच। फेरि भन बाबु नानीहरू, वान ब्युटिनमा के रे बाबु भन त? वान ब्युटिनमा, in case of one butene, one ब्युटिनको केसमा अल्फा एच भनेको दुईटा, two alpha H, one butene two alpha H, one butene two alpha H. Cis two butene र ट्रान्स टु ब्युटिनमा अल्फा एच कतिवटा हुन्छ थाहा छ? यहाँ चाहिँ सिक्स अल्फा एच, यहाँ पनि सिक्स अल्फा एच, दुईटामा के हुन्छ? Six alpha H, six alpha H होइन। तर ट्रान्स टु ब्युटिन के हुन्छ? मोर स्टेबल हुन्छ सिसभन्दा। ट्रान्स मोर स्टेबल then के हुन्छ? सिस। फेरि भन, ट्रान्स मोर स्टेबल then के हुन्छ? सिस। फेरि भन बाबु नानीहरू, ट्रान्स मोर स्टेबल then के हुन्छ? Cis. Trans more stable than के हुन्छ? Cis. Trans more stable than के हुन्छ भने सिस। सिस टु ब्युटिन र ट्रान्स टु ब्युटिनमा which is more stable भन त? ट्रान्स। ट्रान्स मोर स्टेबल हुन्छ है। ल भन, सबसे बढी स्टेबल कुन हुने भयो थाहा छ? सबसे बढी स्टेबल कुन हुने भयो भन त? सबसे बढी स्टेबल हुने भयो थर्डवाला हुने भयो। त्यसपछि कुन हुने भयो? सेकेन्ड हुने भयो। त्यसपछि कुन हुने? वान हुने भयो। 3 2 1 कहाँ छ भन त? एमा। ए भाइ, न्युक्लियोफिलिसिटी आ गया बाबु रे। न्युक्लियोफिलिसिटी मैले भनेको थिएँ, पिरियडको केसमा लेफ्ट टु राइट जाँदाखेरि के हुन्छ? डिक्रिजेस। टप टु बटम आउँदाखेरि के हुन्छ? इन्क्रिजेस। यहाँ कार्बन, नाइट्रोजन, अक्सिजन, फ्लोरिन। फेरि भन्नु बाबु नानीहरू, carbon, nitrogen, oxygen, fluorine. The correct answer is के भन त? सी। मजा आइरहेछ भाइ? नाइट्रेसनमा याद गर, मैले लेखाइसकेँ। नाइट्रेसनमा what is the electrophile भन। नाइट्रेसनमा इलेक्ट्रोफाइल के हो? NO2 positive. नाइट्रेसनमा ल फटाफट भन, क्लोरिनेसनमा Cl positive, नाइट्रेसनमा NO2 positive. Tell me सल्फोनेसनमा बाबु, सल्फोनेसन SO3, सल्फोनेसनमा के भने SO3। Tell me Friedel craft अल्काइलेसनमा R positive, Friedel craft एसाइलेसनमा R C double bond O positive.
R C double bond O के भन त? Positive. Which the following behaves as both nucleophile? अरे भाइ, बोथ न्युक्लियोफाइल इलेक्ट्रोफाइल भन्यो भने सिएन सिएन। यो क्वेसन हामीले गरिसकेका थियौँ जस्तो लागिरह। ल न, CH2 double bond S HBr कुन आन्सर भन त? एडिसन रियाक्सन हो, कहाँ सब्सटिट्युसन भनिरहेको छौ? मैले भनेको थिएँ, यदि मल्टिपल बन्ड सिङ्गल बन्डमा कन्भर्ट भइरहेछ भने, मल्टिपल बन्ड ब्रेक भएर सिङ्गल बन्डमा, मल्टिपल बन्ड ब्रेक भएर सिङ्गल बन्डमा कन्भर्ट भयो भने this type is known as के भन? This type is known as के भन? Addition reaction. र यो रियाक्सनमा के हुन्छ? एच प्लसले पहिला अट्याक गर्छ कि इलेक्ट्रोफाइल अट्याक गर्ने हो। So this is known as के भन? इलेक्ट्रोफिलिक एडिसन। यो हामीले गरिसकेका छौँ जस्तो लाग्छ। Electrophilic addition reaction. Electrophile in the case of chlorination, Cl positive, Cl positive. अब हेर, in which the following resonance will be possible? कहाँ चाहिँ रेजोनेन्स पोसिबल हुन्छ? रेजोनेन्स हुनलाई के हुनु पर्यो? Double bond, single bond, double bond हुनु पर्यो। Lone pair, single bond, double bond हुनु पर्यो। Positive charge, single bond, double bond हुनु पर्यो। Negative charge, single bond, double bond हुनु पर्यो। यस्तो कन्डिसनमा के हुन्छ? रेजोनेन्स। यस्तो कन्डिसनमा के हुन्छ? Double bond, single bond, double bond, lone pair, single bond, double bond, positive charge, single bond, double bond, negative charge, single bond, double bond. यस्तो कन्डिसनमा के हुन्छ बाबु नानी भन त? यस्तो कन्डिसनमा के हुन्छ? रेजोनेन्स हुन्छ। अब हेर, यहाँ हेर है, अप्सन नम्बर एमा हेर बाबु नानीहरू, CH2 double bond CH, CH2 C double bond OH। ल भने यहाँ रेजोनेन्स पोसिबल कि not possible? Not possible. यहाँ double bond, single bond, single bond, अनि बल्ल डबल बन्ड देखिरहेको छु। Double bond, single bond, single bond, double bond. Yes, यहाँ चाहिँ रेजोनेन्स पोसिबल कि not possible? Not possible. यहाँ हेर त, रेजोनेन्स पोसिबल कि not possible? हेर त, double bond, single bond, oh my god, yes, resonance possible. यहाँ हेर, double bond, single bond, single bond, अनि बल्ल double bond. No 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 no, यहाँ resonance not possible. The correct answer is B. ए भाइ, कस्तो लागिरहेको छ क्वेसन? फटाफट भन। रेजोनेन्सको लागि कन्डिसन के हुनु पर्यो बाबु नानी? रेजोनेन्सको लागि double bond, single bond, double bond, double bond, single bond, double bond. ठिक छ भाइ?
हजुर सर।
योभन्दा अगाडिको पेज देखाइदिनु न एकचोटि।
सी पनि चेक गर्नु एकचोटि।
सीमा त केही त एउटा अर्को डबल बन्डै छैन नि भाइ।
सर।
सर, योभन्दा अगाडिको पेज एकैचोटि प्लिज।
सर, tertiary haloalkane SN2 किन जाँदैन?
Single bond, double bond, single bond भएन।
ल, Homolytic fission of carbon bond in ethane gives in which carbon is। ए भाइ, यो त भइसक्यो नि। इथेन भनेको यो हो, हेर, this is ethane. यहाँ के गरौँ? होमोलाइटिक बन्ड फिसन गरौँ। बन्ड ब्रेक भयो, के भन्छ? CH3 dot CH3 dot के हुन्छ? sp2 hybridized. के हुन्छ बाबु नानी भन त? sp2 hybridized, sp2। Homolytic fission of carbon carbon bond in ethane gives an intermediate in which carbon is के भन त? sp2 hybridized. In which के भन त? कार्बन is के भन त? sp2 hybridized. बुझ्यौ? The typical reaction of olefinic bond. थाहा छ, ओलिफिनिक बन्ड भनेको carbon double bond carbon or carbon, sorry, olefinic bond भनेको कार्बन डबल बन्ड कार्बन। ल न, यो carbon double bond carbon, carbon double bond carbon अल्किनले कस्तो रियाक्सन सो गर्छ? इलेक्ट्रोफिलिक एडिसन रियाक्सन सो गर्छ। फेरि भन्नु, कस्तो रियाक्सन सो गर्छ भने त? इलेक्ट्रोफिलिक एडिसन रियाक्सन सो गर्छ। इलेक्ट्रोफिलिक एडिसन रियाक्सन। फेरि भन, इलेक्ट्रोफिलिक एडिसन रियाक्सन कस्तो रियाक्सन भन त बाबु नानीहरू? इलेक्ट्रोफिलिक एडिसन रियाक्सन। अल्किनको रियाक्सन भनेको इलेक्ट्रोफिलिक एडिसन रियाक्सन हो। Electrophilic addition reaction. Next, the homolytic fission of hydrocarbon result in the formation of के भन त? Free radical. Free radical. Which of the following is an example of elimination? मलाई भने यो क्वेसन भइसक्यो हो, डिहाइड्रेसन अफ इथेनल भनेर। Elimination, dehydration of ethanol. Which of the following is not a nucleophile? कुन चाहिँ न्युक्लियोफाइल होइन?
यो न्युक्लियोफाइल हो, यो पनि हो, यो पनि हो। अरे BF3, BF3 भनेको इलेक्ट्रोफाइल हो बाबु। BF3 भनेको के भन त? इलेक्ट्रोफाइल। किनभने बोरोनसँग के छ भन त बाबु नानीहरू? बोरोनसँग के छ? Vacant orbital, incomplete octet. The correct answer is BF3। BF3 भनेको इलेक्ट्रोफाइल हो। OH माइनस न्युक्लियोफाइल हो, CN minus nucleophile हो, NH3 पनि के हो? न्युक्लियोफाइल हो। Least stable, which is the following is the least stable one? Least stable भनिरहेछ है। यहाँ चाहिँ अल्फा एच भनेको 2 अल्फा एच, 2 अल्फा एच बाबु, 2 अल्फा एच। यहाँ 3 र 2 5 अल्फा एच, यहाँ 3 3 3 9 अल्फा एच। अब हेर, यो के हो थाहा छ? बेन्जिन हो। यो के भन्छ? C6H5 भनेको बेन्जिन हो बाबु। बेन्जिन भनेको यो positive charge stabilize by resonance, यो पोजिटिभ चार्ज स्टेबलाइज बाई के भन्छ त? रेजोनेन्स। फेरि भन, यो पोजिटिभ चार्ज, यो positive charge stabilize by resonance. So least stable कुन होला भन? लिस्ट स्टेबल के होला? Yes, A is the right answer, A is the right answer, A is the right answer. ओहो ओहो, अब सुन, मैले केही क्वेसन्सहरू गराएँ। अब सुन सुन, Hello hello.
Hello sir, hello hello.
अब म तिमीलाई अलिकति गाह्रो क्वेसन सेट गरौँ। रुक्न, नबोल्न भाइ यार, मलाई बोल्न दिने यार, म बोल्दाखेरि पनि नबोल है। के अरे सुन न, अब चाहिँ तिमीलाई दुई चारवटा च्यालेन्जिङ क्वेसन गरौँ, अलिक मजा आउने क्वेसन। यो त यो सब नेपाल टाइप च्यालेन्जिङ टाइप क्वेसन गर।
क्वेसन सोध्छु नि।
भन भन, छिटो भनिहाल।
हाइपर कन्जुगेसन र इन्डक्टिभ इफेक्टको बारेमा अलिक तिनीहरूको बिचको डिफरेन्स अलि भनिदिनु न।
हाइपर कन्जुगेसन भनेको कुन बेला हुन्छ सुन है। हाइपर कन्जुगेसन कुन बेला हुन्छ? यदि बेन्जिनमा, अब हेर हेर, शाहरुख खान त के हो यार, उसलाई उडाइदिन्छु, क्लासबाट उडाइदिन्छु म।
म बस्यो।
सुन, यदि बेन्जिनसँग होइन, यदि कुनै अल्काइल ग्रुप अट्याच छ भने यो अल्काइल ग्रुपले जुन बेन्जिनमा इलेक्ट्रोन धकेल्ने काम गर्छ नि, यो भनेको हाइपर कन्जुगेसनबाट गर्छ। हाइपर कन्जुगेसन भनेको कुन बेला हुन्छ? Multiple bond carbon double bond कार्बनसँग के हुनु पर्यो थाहा छ? sp3 carbon हुनु पर्यो। र यो कार्बनसँग अट्याच भएको हाइड्रोजनलाई हामी के भन्छौँ? अल्फा हाइड्रोजन भन्छौँ। र यो हाइड्रोजनको बन्ड इलेक्ट्रोन के हुन्छ? यो अनसेचुरेटेड सिस्टमतिर जाने हो कि। खालि एक लाइन के बुझ भन्दाखेरि तिमीलाई बुझ्नु पर्यो भने हाइपर कन्जुगेसन भनेको अनसेचुरेटेड सिस्टममा हुन्छ, इन्डक्टिभ भनेको सेचुरेटेड सिस्टममा हुन्छ। यति भएपछि पुग्यो।
सर, हाइपर कन्जुगेसन र रेजोनेन्स सेमै हो?
नै, फरक फरक। Hyper conjugation.
Tertiary haloalkane SN2 किन जाँदैन?
के रे, कुन चाहिँ?
टर्सरी हेलोएल्केन SN2बाट किन जाँदैन?
किनभने टर्सरी हेलोअल्केनमा, यो त म क्वेसन गराउने वाला छु है। टर्सरी हेलोअल्केनमा के हुन्छ? SN2बाट जानलाई के हुनुपर्छ थाहा छ? SN2बाट जानलाई न्युक्लियोफाइलले के गर्नु पर्यो? ब्याक साइडबाट अट्याक गर्नु पर्यो कि भन, ब्याक साइडबाट अट्याक गर्नु पर्यो। SN2को केसमा टर्सरीमा के हुन्छ? तिन तिनवटा बल्की ग्रुप हुन्छ कि, तिनवटा बल्की ग्रुप हुन्छ। न्युक्लियोफाइल अट्याक गर्न के हुन्छ? गाह्रो हुन्छ क्या भाइ। न्युक्लियोफाइल अट्याक गर्न के हुन्छ? गाह्रो हुन्छ कि। तिन तिनवटा बल्की ग्रुप हुन्छ कि, steric hindrance. So bulky group लेर शाहरुख खान हेर न यार।
सर सर सर, बेन्जाइल कार्बोकेटायन चाहिँ SN1 reaction गर्छ किन?
मोर स्टेबल SN1 reaction गर्नलाई स्टेबल कार्बोकेटायन बनाउनु पर्यो कि, अनि बेन्जाइल कार्बोकेटायन भनेको मोर स्टेबल हो नि त।
सर, अनि प्राइमेरी भयो भने नि किन SN1 sir?
Primary हेर्ने होइन नि त, प्राइमरी हेर्ने होइन, प्राइमरी हेर्ने होइन। हामी के हेर्छौँ थाहा छ? SN1 reaction हुनलाई, SN1 reaction हुनलाई बनेको कार्बोकेटायन के हुनु पर्यो? हाइली हाइली स्टेबल हुनु पर्यो कि। सो यो कम्पाउन्ड जुन छ नि, तिमीले यो भन्न खोज्यो होला, बेन्जिन बनाए, यो CH2 बनाए, Cl बनाए, यो कम्पाउन्डमा यो बन्ड मैले ब्रेक गरेपछि बेन्जाइल बन्यो। यो 1 डिग्री भए तापनि, ए बाबु रे, यो 1 डिग्री भए तापनि केबाट जान्छ? SN2बाट जाँदैन, SN1बाट जान्छ। किनभने यहाँबाट बनेको कार्बोकेटायन के हुन्छ? एकदमै खतरनाक टाइपको स्टेबल हुन्छ। यो सब कुरो म हेलोल्केनमा भन्छु, किन आत्तिरहेको छु? हेलोल्केन हजुर भन।
एक्जाममा के मक टेस्टमा बोइलिङ पोइन्टको अर्डरहरू सोधिरहेको हुन्छ के अरे अर्ग्यानिक कम्पाउन्डको, त्यो पनि सिकाइदिनु।
ल, त्यो पनि सिकाइदिन्छु ल। त्यो सबै च्याप्टरमा आउँछ क्या, त्यो च्याप्टरवाला क्वेसन छ नि, अल्कोहलमा आउँछ, अल्डिहाइड किटोनमा आउँछ। ल सुन।
सर, इलेक्ट्रोमेरिक इफेक्ट के हो?
मैले भनिसकेको छु भाइ त्यो।
Multiple bond.
इलेक्ट्रोमेरिक इफेक्ट भनेको मल्टिपल बन्डेड कम्पाउन्डमा हुन्छ। यति भएपछि पुग्छ तिमीहरूलाई। सुन, the order of abstraction of primary, secondary, tertiary hydrogen atom in alkane by halogen atom. अब हेर, मलाई भन त, the order of abstraction of primary, secondary, tertiary hydrogen atom in alkane by halogen atom. यदि यो हेलोजनले primary, secondary, tertiary hydrogen abstract गर्यो भने के भन्छ थाहा छ? के भन्छ भन? प्राइमरीबाट एब्स्ट्र्याक्ट गर्ने फ्री रेडिकल भन्छ कि के भन्छ भने त? Free radical. प्राइमरीबाट गऱ्यो भने प्राइमरी फ्री रेडिकल, सेकेन्डरीबाट सेकेन्डरी फ्री रेडिकल, टर्सरीबाट टर्सरी फ्री रेडिकल। कुन चाहिँ मोर स्टेबल हुन्छ भन त? टर्सरी सबसे बढी स्टेबल हुन्छ, त्यसपछि सेकेन्डरी हुन्छ, त्यसपछि primary. This is the order. यो अर्डर हो कि 3 degree, 2 degree, 1 degree. 3 डीबाट झिक्न किन सजिलो हुन्छ थाहा छ? हाइड्रोजन 3 डिग्रीबाट झिक्न किन सजिलो हुन्छ? झिकिसकेपछि बनेको फ्री रेडिकल के हुन्छ? मोर स्टेबल हुन्छ कि। त्यो 3 2 1 is the right answer. हेर त, ठिक छ? हेर त, बुझ्यो कि बुझेनौ?
हजुर सर।
त्यसबाट चाहिँ हाइड्रोजन हटाउँदाखेरि चाहिँ कुन चाहिँ बढी स्टेबल हुन्छ?
यस्तो के यहाँ हो, यस्तो हेर, यो हेर, यो यस्तो भन्नु खोज्यो, हेर यहाँ, हेर, यहाँबाट यो हेलोजन छ है, यो सिएल डट भनौँ न, यो दुइटा इलेक्ट्रोन भयो। यो सिएलले होइन, यो यहाँबाट झिक्यो भने यहाँ सी डट बन्यो बनेन? यो टर्सरी हो नि त। सो तिमीले यहाँबाट तिमीले एच डट झिकिसकेपछि जुन 3 डिग्री बन्छ, यो त मोर स्टेबल हो नि। सो इजिली यहाँबाट झिक्न मिल्यो कि, किनभने झिकिसकेपछि बनेको रेडिकल के हुन्छ? मोर स्टेबल हुन्छ कि। सो 3 डिग्री कार्बनबाट जुन तिमीले एच डट झिकिरहेछौ, त्यो झिक्न सजिलो हुन्छ, किनभने झिकिसकेपछि जुन रेडिकल बन्छ, त्यो मोर स्टेबल बनिरहेछ कि। ल न, टर्सियरी हाइड्रोजन झिक्न किन सजिलो हुन्छ भने त? टर्सियरी हाइड्रोजन झिक्न किन सजिलो हुन्छ? झिकिसकेपछि बनेको रेडिकल के हुन्छ? मोर स्टेबल हुन्छ कि। ल, which of the following carbocation is the most stable? थाहा छ, यो भनेको बेन्जाइल कार्बन लिस्ट रहेछ है। यो बेन्जाइल हो, यो पनि रेजोनेन्स स्टेबलाइज हो नि। भनेपछि लिस्ट त यही होला नि, बी आन्सर होला।
हो सर, हो।
ल, यसको अर्डर भन्नु पर्यो, अर्डर के होला? सबसे बढी स्टेबल कुन होला? डी होला।
डी।
त्यसपछि ए होला।
ए, त्यसपछि सी।
सी। ए भाइ, गजब यार, गजब गजब।
तर ए र सीमा ए किन अगाडि भयो?
हजुर?
सर, कन्जुगेसन हो सर।
ए भाइ, यो पनि रेजोनेन्स स्टेबलाइज, यो पनि रेजोनेन्स, तर यहाँ more number of resonance structures, more RS। RS भनेको रेजोनेन्स बनायो भने पाँचवटा बन्छ, यसको जम्मा दुईटा बन्छ कि। हेर, this carbocation is also resonance stabilize, this is also resonance stabilize, तर यसको आरएस, आरएस भनेको रेजोनेटिङ स्ट्रक्चर्स भनेको धेरै हुन्छ, पाँचवटा बन्छ कि। So more number of RS, more loss of energy, more loss of energy, more stable. ओ मेरो भाइ।
अप्सन बी र डीमा चाहिँ अल्फा हाइड्रोजन हेरेको हो।
कुनमा?
अप्सन बी र डीमा चाहिँ।
बीमा त कहाँ अल्फा हेऱ्यो नानी? यो डबल बोन्डवाला कार्बनसँग एच पोजिटिभ चार्ज भन्दा लेस स्टेबल भएन? यो डबल बोन्डवाला कार्बन मोर इलेक्ट्रोनेगेटिभ कार्बन हो नि त। सो योसँग भएको पोजिटिभ चार्ज त लेस स्टेबल भयो नि नानी। डबल बोन्डवाला कार्बनसँग भएको पोजिटिभ चार्ज त लेस स्टेबल भयो नि।
हस् सर, हस्।
अझ ट्रिपल बोन्डवाला कार्बनसँग पोजिटिभ झनै लेस स्टेबल भयो कि। ट्रिपल बोन्डवाला कार्बनसँग भएको पोजिटिभ चार्ज त झनै लेस स्टेबल भयो नि। Parachlorophenol is stronger than phenol. अब हेर, यो फिनोल हो। सुन सुन, मलाई बताउन दे है। यो फिनोल हो, यो भनेको प्याराक्लोरोफिनोल हो। माथिको एउटा फिनोल, this is parachlorophenol. यो क्लोरिन भनेको इलेक्ट्रोन दिने कि तान्ने? यो क्लोरिन इलेक्ट्रोन तान्ने ग्रुप हो। यो क्लोरिन इलेक्ट्रोन तान्ने ग्रुप हो। इलेक्ट्रोन तान्ने ग्रुपले के गर्छ? एसिडिक स्ट्रेन्थ के गर्छ? बढाउँछ। फेरि भनौँ बाबु नानीहरू, इलेक्ट्रोन तान्ने ग्रुपले के गर्छ? इलेक्ट्रोन तान्ने ग्रुपले के गर्छ? एसिडिक स्ट्रेन्थ के गर्छ? बढाउँछ। इलेक्ट्रोन तान्ने ग्रुपले के गर्छ? इलेक्ट्रोन तान्ने ग्रुपले के गर्छ? एसिडिक स्ट्रेन्थ के गर्छ? बढाउँछ। अब हेर, chlorine is less electronegative than oxygen, जे पाइदिए। Minus I effect of halogen which is greater than, अर्को पनि पढौँ, plus R effect of which is stronger because of, रुक्ना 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 बे।
सर, बी हो।
प्लस are हो, यसको आन्सर बी हो, यसको आन्सर बी हो। सुन सुन, बेन्जिनमा यो क्लोरिन हेलोजनहरू अट्याच गर्दाखेरि कुरो सुन है, यो हेलोजन होइन, यो क्लोरिनसँग लोन पेयर हो, इलेक्ट्रोन दिन्छ। यो प्लस are हो, इलेक्ट्रोन तान्ने काम गर्छ, माइनस आईबाट इलेक्ट्रोन तान्छ। थाहा छ, अरू केसमा के हुन्छ? अरू ग्रुपको केसमा के हुन्छ? रेजोनेन्सले डोमिनेट गर्छ इन्डक्टिभलाई। तर हेलोजनको केसमा के हुन्छ थाहा छ? हेलोजन केसमा के हुन्छ? इन्डक्टिभले के गर्छ? रेजोनेन्सलाई डोमिनेट गरिदिन्छ कि।
त्यही भएर नेट इफेक्ट के भएको थाहा छ? इलेक्ट्रोन दिने होइन, इलेक्ट्रोन तान्ने भएको हो। ल न, बेन्जिनमा मैले क्लोरिन जोडेँ भने, बेन्जिनमा मैले क्लोरिन जोडेँ भने यो क्लोरिनले के गर्छ? बेन्जिनमा इलेक्ट्रोन दिने काम गर्छ कि तान्ने काम गर्छ बेन्जिनबाट भन त?
तान्ने काम गर्छ।
इलेक्ट्रोन तान्ने काम गर्छ, इलेक्ट्रोन तान्ने काम भनेको हेर, of the minus I effect of halogen which is greater than के न it's plus R effect. बुझ्यौ?
Yes sir.
गजब सर, गजब।
थाहा छ, यो हेलोजन मात्रै यस्तो ग्रुप हो होइन, हेलोजन मात्रै यस्तो ग्रुप हो जसले के गर्छ?
डोमिनेट
हो, जसले के गर्छ इन केस अफ हेलोजन होइन, in case of halogen minus I ग्रुपले प्लस are ग्रुपलाई के गर्छ? डोमिनेट गर्छ। अब हेर, यदि तिमीले बेन्जिनमा ओएच ग्रुप जोड्यो भने, सुन है, सुन हेर, बेन्जिनमा तिमीले ओएच ग्रुप जोड्यो भने, ध्यान दिई सुन के म भन्न खोजिरहेको छु, हेर, ओएच ग्रुप जोड्यो भने यहाँ लोन पेयर छ कि छैन? छ। लोन पेयर रेजोनेन्सबाट गयो, यो भनेको प्लस are भयो। यो ओएच ग्रुप भनेको माइनस I group पनि हो, माइनस I भनेको यो प्लस are ग्रुपले के गर्छ? डोमिनेट गर्छ माइनस आईलाई। भनेको नेट इफेक्ट के भयो त? इलेक्ट्रोन जाने कि तान्ने? इलेक्ट्रोन जाने। मतलब यो 10वटा इलेक्ट्रोन दिइरहेछ भने दुईटा इलेक्ट्रोन तानिरहेछ भने नेट त 8वटा गइरहेछ नि त। तर हेलोजनमा ठिक उल्टो हुन्छ। हेलोजन केसमा के हुन्छ? माइनस आईले डोमिनेट गर्छ प्लस आरलाई, माइनस आईले डोमिनेट गर्छ प्लस आरलाई बाबु, भनेको इलेक्ट्रोन तान्ने ग्रुप हो यो रे बाबु, बुझ्यौ रे?
सर त्यो हेलोजन चाहिँ अर्थो पोजिसनमा भएको भए चाहिँ के हुन्थ्यो?
के त्यही हुन्छ, सेमै हुन्थ्यो। सुन, इलेक्ट्रोन तान्ने ग्रुपले के गर्छ बाबु? इलेक्ट्रोन तान्ने ग्रुपले के गर्छ? फेरि भन, इलेक्ट्रोन तान्ने ग्रुपले के गर्छ?
स्टेबलाइज।
इलेक्ट्रोन तान्ने ग्रुपले के गर्छ? एसिडिक स्ट्रेन्थ बढाउँछ। इलेक्ट्रोन दिने ग्रुपले के गर्छ? घटाउँछ। Next.
Dominant.
Which is the following is paramagnetic बाबु रे? Free radical. कितना बार आओगे भाई, कितना बार आओगे रे? In the carbonium, the carbon positive bearing हो positive charge sp2।
sp2।
कितना बार आओगे रे? The shape of carbanion, carbanion को शेप कस्तो हुन्छ? Pyramidal, pyramidal,
pyramidal.
Ammonia जस्तो। कस्तो रे? अमोनिया जस्तो।
अमोनिया जस्तो।
अमोनिया जस्तो।
अब यो क्वेसन चाहिँ सोध्दैन हाम्रो, हामी त गर्नु पर्दैन। कार्बिनको हाइब्रिडाइजेसन ट्रिप्लेट र सिङ्गलेट सोध्दैन, यो नेपालको कोर्सभन्दा बाहिरको कुरा हो।
सर ट्रिप्लेटको एसपी हुन्छ कि sp2?
ट्रिप्लेटमा के हुन्छ भन बाबु?
मैले मोडी मात्र पढाएको थिएँ सर, एउटामा एसपी थियो, एउटामा sp2 थियो।
सुन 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 सुन, यो कार्बिन हो, रुक न, यो कार्बिन हो, दुईटा इलेक्ट्रोन। थाहा छ सिङ्गलेट भनेको के हो? थाहा छ सिङ्गलेट भनेको एउटै अर्बाइटलमा दुईटा इलेक्ट्रोन सिङ्गलेट हो। सो सिङ्गलेटको निकालौँ त, यो दुईटा बन्ड भयो, एउटा लोन पेयर भयो, 2 + 1 भनेको 3, 3 को लागि sp2। Triplet भनेको के हो थाहा छ? ट्रिप्लेट भनेको एउटा अर्बाइटलमा यहाँ, अर्को अर्बाइटलमा यहाँ। यो त हामी लिँदैनौँ त हाइब्रिडाइजेसनमा। दुईटा बन्ड भयो, प्लस 0 भयो, 2 भयो, sp भयो। सो the correct answer हेर, state of hybridization of carbon atom of carbene in the triplet state. Triplet भनेपछि के हुन्छ थाहा छ? sp हुन्छ। ल न, सिङ्गलेट भनेको के हुन्छ बाबु भन त? सिङ्गलेट भनेको यस, सिङ्गलेट भनेको भयो sp2 हुन्थ्यो। ट्रिप्लेट भन्यो भने के हुन्छ भन त? ट्रिप्लेट भनेको के हुन्छ? sp हुन्छ।
सर सिलेबसमा हालिदिनु अब सर।
अब हेर यो क्वेसन ध्यान सुन, करेक्ट अर्डर अफ, अब कोही पनि नबोल है, करेक्ट अब एम्सको क्वेसन हेरौँ हामी गर्न सकिरहेको छौँ कि छैन। केबीको अर्डर भनेको करेक्ट अर्डर अफ के भने के हो? करेक्ट अर्डर अफ बेसिक strength भने हो किन भन बाबु? भाइ क्वेसन घुमाइरहेछ। ल न, यो लोन पेयर रेजोनेन्समा गोइङ कि not going? Lone pair single bond, no no not going, benzyl not going. थाहा छ lone pair single bond double अनि बल्ल going. ल this lone pair going कि not going? Going. ल न this lone pair going कि not going? Going. भनेको हामीले के बुझिरहेछौँ? यो फर्स्ट र थर्ड, यहाँ पनि लोन पेयर not going हो, यहाँ पनि लोन पेयर not going हो। हामीले के बुझिरहेछौँ? फर्स्ट र थर्ड भनेको लोकलाइज्ड लोन पेयर, सेकेन्ड र फोर्थ भनेको डिलोकलाइज्ड लोन पेयर। यहाँसम्म बुझ्यौ?
Yes sir.
अब हेर, यो जुन फिनाइल ग्रुप छ नि, फिनाइल ग्रुप इलेक्ट्रोन दिने ग्रुप कि इलेक्ट्रोन तान्ने group? Phenyl group inductive minus I पनि त हो नि, इलेक्ट्रोन तान्ने काम गर्छ, इलेक्ट्रोन तान्ने। ल न, यो अल्काइल ग्रुप इलेक्ट्रोन दिने कि तान्ने? इलेक्ट्रोन दिने। हामीलाई के थाहा छ? हामीलाई के थाहा छ? इलेक्ट्रोन दिने ग्रुपले के गर्छ? इलेक्ट्रोन दिने ग्रुपले के गर्छ? बेसिक स्ट्रेन्थ बढाउँछ। इलेक्ट्रोन तान्ने ग्रुपले के गर्छ? घटाउँछ। हामीले के थाहा पायौँ?
थ्रीको बेसिक स्ट्रेन्थ वानभन्दा बढी छ। यो चाहिँ कन्फर्म हुने भयो। थ्री र वानमा थ्री चाहिँ मोर बेसिक भयो, किनभने यो फिनाइल ग्रुपले के गर्छ? इलेक्ट्रोन तान्ने काम गरिदिन्छ कि। तपाईँहरू त थ्री र वान कहाँ हो आप, कहाँ हो आप? अरे बाबु, यहाँ हो आप। अब अरू हेर्नै परेन।
Yes sir.
Three one भएपछि त सक्यो, सकिगयो नि। अब हेर, तिमीलाई चाहिँ मनमा क्वेसन के लाग्यो भन्दाखेरि यस्तो थ्री वान दुईटा भएको भए के गर्थे? यो दुईटा भएको। अब मलाई भन त, यो दुईटामा यो चाहिँ किन मोर बेसिक भएको हो? यो किन मोर बेसिक, यो किन लेस बेसिक?
रेजोनेन्स भएर।
रेजोनेन्सले होला नि।
सुन सुन सुन, मलाई भनिदेऊ।
रेजोनेन्स।
थाहा छ, यो फिनाइल ग्रुपको इलेक्ट्रोन तान्ने पावर, रुक्न बे, फिनाइलको इलेक्ट्रोन तान्ने पावर र सिओको इलेक्ट्रोन तान्ने, यसको तान्ने पावर बढी छ के। किनभने सुन त, एकचोटि हेर, यो कसरी थाहा पाउने सर? ल, यसलाई तिमी रेजोनेन्समा बनाऊ त। रेजोनेटिङ स्ट्रक्चर बनायो भने यो यहाँ यहाँ आयो, हेर त। ए भाइ, आयो कि आएन नेगेटिभ चार्ज? यसमा के हुन्छ? यो यहाँ आयो कि आएन? तिमीले के देखिरहेको छौ? यसको रेजोनेटिङ स्ट्रक्चर बनाउँदाखेरि जुन नेगेटिभ चार्ज आइरहेछ, त्यो कार्बनमा आइरहेछ। यहाँ चाहिँ रेजोनेटिङ स्ट्रक्चर आरएस बनाउँदाखेरि नेगेटिभ चार्ज अक्सिजनको टाउकोमा आइरहेछ। ल भन, कार्बनमा नेगेटिभ चार्ज आउनु, अक्सिजनमा नेगेटिभ चार्ज आउनु, कहाँ चाहिँ मोर स्टेबल हुन्छ भन त?
अक्सिजन।
अक्सिजन। किनभने हामीलाई के थाहा छ? मोर इलेक्ट्रोनेगेटिभ एटममा नेगेटिभ चार्ज के हुन्छ? कम्फर्टेबल हुन्छ कि। सो मलाई भन, यहाँ रेजोनेन्स गराइसकेपछि, यहाँ रेजोनेन्स गराइसकेपछि, ल भन, यहाँ रेजोनेन्स गराइसकेपछि अक्सिजनमा नेगेटिभ चार्ज आयो, यहाँ रेजोनेन्स गराइसकेपछि कार्बनमा नेगेटिभ चार्ज आयो। किसके साथ अच्छा हुआ, किसके साथ बुरा हुआ? इधर अच्छा हुआ बाबु, इधर अच्छा हुआ, इधर बुरा हो गया, हो कि भन?
Yes sir, जहाँ बढी
हो, after resonance negative charge आ गया अक्सिजन के टाउको पे भनेको बाद यहाँ चाहिँ के भयो? अच्छा हुआ। यहाँ बुरा हो गया, यहाँ अच्छा हो गया भनेको यहाँ जबरजस्त के हुन्छ त? रेजोनेन्स, अच्छा वाला रेजोनेन्स। यहाँ ठिक ठिक वाला रेजोनेन्स, यहाँ अच्छा वाला रेजोनेन्स। अच्छा वाला रेजोनेन्स भनेको यो लोन पेयरको यतातिर इन्भल्भमेन्ट एकदम कडा कडा टाइपको इन्भल्भमेन्ट भयो के। एच प्लसलाई डोनेट गर्न के भयो त? गाह्रो भयो। त्यही भएर यो मोर बेसिक भएको, यो लेस बेसिक भएको। बुझ्यो? अब खेल बुझ्यो भाइ?
Yes sir.
धेरैले कुरो थाहा हुँदैन, धेरैले कुरो थाहा हुँदैन। हेर, यहाँबाट रेजोनेन्समा गइसकेपछि जुन आरएस बनायो नि, त्यहाँ चाहिँ कार्बनमा नेगेटिभ चार्ज देखिरहेको छौ। यहाँबाट तिमीले रेजोनेन्स बनाइसकेपछि नेगेटिभ चार्ज कहाँ? अक्सिजनमा। अक्सिजनमा नेगेटिभ चार्ज के हुन्छ? मोर स्टेबल हुन्छ कि। भाइ, केही त बोल न यार, के बोलिरहेको छैन तिमीहरू यार, that.
Sir, एमाइनको भनिदिनु न एकचोटि फेरि।
के अरे?
एमाइनको एकचोटि फेरि भनिदिनु।
के भन्दिनँ, भइसक्यो त्यो, चाहिँदैन चाहिँदैन, छोडिदियो। ल, यसको आन्सर के भन? सेकेन्ड आन्सर ल।
अलि टफ छ।
के अरे?
यो अलि अलि गाह्रो छ।
मैले भनेको खोजेको यो त तिमीले पढेको हुनुपर्ने हो नि। हेर न, यस्तो के, C double bond O NH2, ठिक छ? सी डबल र बेन्जिन, बेन्जिनसँग NH2। ल सुन सुन, यो lone pair, lone pair, single bond, double bond resonance, lone pair, single bond, double resonance. मैले तिमीलाई खासमा के भन्न खोजिरहेको छु? यो लोन पेयर पनि के भइरहेछ? रेजोनेन्समा गइरहेछ। यो लोन पनि रेजोनेन्समा गइरहेछ, ठिक छ? तर यहाँ तिम्रो रेजोनेन्समा गराइसकेपछि, गइसकेपछि जुन आरएस बनिरहेछ नि, रेजोनेन्स स्ट्रक्चर्स, त्यसमा तिमीले के देखिरहेको छौ? कार्बनमा नेगेटिभ चार्ज डेभलप भयो। यहाँ चाहिँ रेजोनेटिङ स्ट्रक्चर बनाइसकेपछि अक्सिजनमा नेगेटिभ चार्ज डेभलप भयो। नेगेटिभ चार्ज कहाँबाट स्टेबल हुन्छ, अक्सिजनमा कि कार्बनमा?
अक्सिजन।
अक्सिजनमा। भनेको यो रेजोनेन्समा गइसकेपछि यसके साथ अच्छा हुआ कि बुरा हुआ? अच्छा हुआ। त्यही भएर यो रेजोनेन्समा मजाले जान खोज्छ भन्नु खोजेँ क्या मैले।
हस् सर, हस्।
सर।
ल भाइ, केबी।
कसैले मलाई बोलाएको हो?
ल, करेक्ट अर्डर अफ पिके एकछिनमा बोलाउँछु ल बाबु। करेक्ट अर्डर पिके, ल भन, पिके को करेक्ट अर्डर भनेको के को इन्भर्स अर्डर हो कि भन?
हो सर।
भने अपोजिट अफ बेसिक स्ट्रेन्थ भन्नु, अपोजिट अफ बेसिक स्ट्रेन्थ भन्नु पर्यो।
Acidic strength.
Acidic strength भन्नु पर्यो। मलाई भन, अल्कोहलको केसमा याद गर त, प्राइमरी, सेकेन्डरी, टर्सरीमा प्राइमरी अल्कोहल भनेको मोर एसिडिक हुन्छ then secondary then tertiary. भनेको यो केए के अरे, सुन सुन, फर्स्ट, त्यसपछि सेकेन्ड, त्यसपछि थर्ड। यो एसिडिक स्ट्रेन्थ के को अर्डर हो। पिके को अर्डर के होला? थर्ड, सेकेन्ड, वान।
उल्टो।
कहाँ हो आप?
3 नम्बर।
अच्छा क्वेसन हो नि मलाई त यो।
अलि गाह्रो गरौँ सर अझै।
ए भाइ, यो गाह्रै क्वेसन।
सर, यसको एन्सर ए होइन, वान।
ए कसरी भयो भन त बाबु? पिकेए भनिरह नि त, के भने होइन नि त बाबु रे बबुवा रे।
त्यही फाइन्ड गर्ने एकचोटि फेरि भन्नु सर एकछिन।
मैले तिमीलाई भनेको थिएँ नि, acidic strength proportional to Ka value.
Inversely
कहाँ हो आप?
कहाँ हो बाबु रे? एसिडिक स्ट्रेन्थ
के को भ्यालु चाहिँ कसरी त्यसको बढी हुन्छ भने तपाईँ सर?
के रे? ए, यो प्राइमरी अल्कोहल हो नि त, यो सेकेन्डरी अल्कोहल हो नि त, यो टर्सरी अल्कोहल हो नि त। हेर, यो हाम्रो एसिडिक साइट हो, ठिक छ? यो एसिडिक साइट हो र हामीले के त more plus I, acidic strength directly proportional to minus I, inversely proportional to plus I भने होइन। एउटा कुरो के बुझ्यो भन्दाखेरि ऊ एउटा लेखिरहेको छ, अलिअलि गाह्रो गाह्रो पनि गराउनु न। ओ my God भाइ, ओ my God, यो गाह्रो क्वेसन हो बाबु रे। अल्कोहलको केसमा primary alcohol is more acidic than secondary, secondary more acidic than tertiary. So मलाई भन त गाइज, हाम्रो यो तेस्रो क्वाड हो कि चौथो क्वाड हो यो जिओसीको?
फोर्थ।
फोर्थ हो है। मलाई भन, मलाई भन, मैले भन्न खोजेको नबोल्नु, मलाई बोल्न म बोल्छु, नबोल्न भाइ यार।
सर, सरलाई बोल्न देऊ न।
मैले भन्न खोजेको यो तिनवटा क्वाड भन्दा पहिलाको सिचुएसन र अहिले केही चेन्ज फिल गरिरहेको छु कि छैन जिओसीमा, त्यति भन्दैन खालि।
पुरा राम्रो भएको छ
भइरहेको छ सर।
सर, धेरै कुरा चेन्ज फिल भएको छ त।
ल सुन, अब यो क्वेसन गरौँ, सुन, न नकुबेन, निटमा निट क्वेसन इम्पोर्टेन्ट हुन्छ है। Correct order of strength of carboxylic acids है। भएर यो एसिडिक साइट हो, this is acidic site, this is acidic site. यो अक्सिजन इलेक्ट्रोन तान्ने ग्रुप हो किन भन त? इलेक्ट्रोन तान्ने ग्रुप हो। ल यहाँ इलेक्ट्रोन तान्ने ग्रुप छ कि छैन? छैन। This is our acidic site. Oxygen भनेको इलेक्ट्रोन तान्ने ग्रुप हो, अक्सिजन इलेक्ट्रोन तान्ने ग्रुप हो। हामीले के देखिरहेछौँ? फर्स्ट भनेको सबसे लिस्ट एसिडिक हेर त, फर्स्ट सबसे लिस्ट एसिडिक हो कि होइन भन त?
हो सर।
अब हेर, हामीले एउटा कुरो पढाएको थियौँ नि, इन्डक्टिभ डिस्टान्समा डिपेन्ड गर्छ भनेर भनेको थिएँ। डिस्टान्समा यो अक्सिजन तान्ने ग्रुप नजिक छ कि छैन कार्बोक्सिलिक एसिड भन्दा?
नजिक हो सर।
यो टाढा हो कि भन त? टाढा हो किन भाइ रे?
टाढा हो।
हो सर।
पछि सबसे बढी एसिडिक सेकेन्ड भयो, त्यसपछि थर्ड भयो, त्यसपछि फर्स्ट
फर्स्ट
त्यसपछि फर्स्ट भयो।
कहाँ हो आप? कहाँ हो आप?
पानी पानी हो गया।
फोरमा छ।
बुझ्यौ? यो क्वेसन धेरै बिगारिदिन्छ कि आइडिया लाग्दैन उसलाई के चलिरह यो। अक्सिजन इलेक्ट्रोन तान्ने ग्रुप हो, यस, तान्ने ग्रुप, तान्ने ग्रुप टाढा, तान्ने ग्रुप नजिक, नो तान्ने ग्रुप बाबु रे।
त्यो फेरि भनिदिनु न एकचोटि।
भन्दिनँ अब कतिचोटि भन्ने एउटै कुरो।
कहाँ हो आप?
ल हेर।
गाउँ से हो क्या?
थाहा छ अल्काइनहरू, सुन, अल्काइनहरू के हुन्छ? मोर एसिडिक then के हुन्छ? Alkyne more acidic than alkene, alkene more acidic than alkane हुन्छ। अल्काइनमा पनि एउटा हुन्छ टर्मिनल अल्काइन। के हुन्छ गाइज भन त? Terminal alkyne. के अरे बाबु भन त? Terminal alkyne. फेरि भन, के भन त? Terminal alkyne. ल भन, यो टर्मिनल अल्काइन हो, यो पनि टर्मिनल अल्काइन हो। यहाँ चाहिँ प्लस I group हो। प्लस I ग्रुपले के गर्छ? एसिडिक स्ट्रेन्थ के गर्छ? घटाउँछ। त्यसको आन्सर त ए नै हो नि। हेर त, चेक गर त, ए हो कि नै हेर त।
हो सर, हो।
यस सर, टर्मिनल अल्काइनमै चेक गर्ने अनि यसमा त भइ नै हाल्यो। Acidic strength is inversely proportional to तान्ने ग्रुप, डाइरेक्टली प्रोपोर्सनल टु तान्ने ग्रुप।
म एउटा क्वेसन सोधौँ।
नसोध भाइ, कति सोध्छु यार।
फेरि भनिदिनु सर।
ल, ए बुझ्यौ यो?
सर, फेरि
एकचोटि प्लिज।
ए, सुन सुन, यो हेर, यो अल्काइन हो, यो अल्काइन। अल्केन अल्किन अल्काइनमा alkyne is more acidic than alkene, alkene more than alkane. ठिक छ, यहाँसम्म यो बुझ्यो? अब हेर, यो टर्मिनल अल्काइन हो, यो पनि टर्मिनल अल्काइन हो, दुइटै टर्मिनल अल्काइन हो। ठिक छ, this is terminal alkyne, this is terminal alkyne. यहाँ चाहिँ तिमीले यो मिथाइल ग्रुप देखिरहेको छौ, which is plus I group. Plus I ग्रुपले के गर्छ भन त? प्लस I ग्रुपले के गर्छ? फेरि भन, प्लस I ग्रुपले के गर्छ?
एसिडिक स्ट्रेन्थ घटाइदिन्छ।
एसिडिक।
यस,
माइनस आईले बढाइदिन्छ।
माइनस आईले बढाइदिन्छ। भनेको यो अल्काइनमा होइन, कम्पेरिजन गरौँ है, यो अल्काइनमा र यो अल्काइनमा कम्पेरिजन गर त, यो मोर एसिडिक भयो कि भएन भन त?
भयो सर। भयो सर।
अब त्यसपछि अल्किन, त्यसपछि अल्केन, के छ र गाह्रो? सिम्पल क्वेसन त हो नि भाइ यार। यो त मास ठ्याक्क नेपाल टाइप क्वेसन हो यो।
यस सर।
अब सुन, यो नबोल नबोल, मलाई बोल्न दे है। यो फिनोल दिइरहेछ है, इलेक्ट्रोन तान्ने ग्रुप तिन तिनवटा, इलेक्ट्रोन तान्ने ग्रुप एउटा, इलेक्ट्रोन दिने ग्रुप घट्यो भनेको सबसे बढी एसिडिक कुन होला? 3 होला। त्यसपछि के होला? 2 होला।
1, 4।
पछि 1, 4।
त्यसपछि के होला? 1।
1, 4।
मोस्ट एसिडिक कुन होला? मोस्ट एसिडिक कुन होला?
3।
अब खेल बुझ्यो नि?
Yes, sir.
Electron तान्ने ग्रुपले बढाउँछ। अब हेर, the correct basic strength. ल भन त बाबु नानीहरू, यो NO2 electron दिने कि तान्ने? तान्ने। तान्ने ग्रुपले के गर्छ? बेसिक स्ट्रेन्थ घटाउँछ। हेरेको न बे, इलेक्ट्रोन दिने ग्रुपले बढाउँछ। बेसिक स्ट्रेन्थ भनिरहेको, बेसिक स्ट्रेन्थ 3 सबसे बढी, त्यसपछि त्यसपछि 3, 1, 2 किधर हो?
1, 2।
3, 1, 2 किधर हो? 3, 1, 2 किधर हो?
इधर हो।
1 sir.
तपाईँ कता हुनुहुन्छ अरे?
नेपाल।
बुझ्यो रे भाइ, बुझ्यो? बोलि नै रहेको छैन यार।
बुझ्यौँ सर।
बवाल सर।
हामीले पनि बुझ्यौँ सर।
सुन, इन्क्रिजिङ अर्डर अफ पीके।
बुझ्यौँ सर, बुझ्यौँ।
एकचोटि ब्याक गरिदिनु न एकचोटि।
तिमीले त खालि
Sir, option A.
Option A, यो 2 हो, 2 हो, यो कम हो यो। सुनेर पीके भन्ने, पीके ध्यान दिए सुन है, ध्यान दिए सुन। This is alcohol, this is 2 degree. Phenol, phenol त सबसे बढी एसिडिक हुन्छ नि। यो this is benzyl alcohol, यो इलेक्ट्रोन तान्ने ग्रुप हो। अब ध्यान दिनु सुन, यो चारवटामा सबसे बढी एसिडिक कुन होला? सबसे बढी एसिडिक कुन होला? यो चारवटामा 4।
4, 3, 1, 2 sir.
थाहा छ?
सर, 4, 2।
रुक्न बे, नबोल्न बे, मलाई पनि थाहा छ। यो अल्कोहल हो, यो अल्कोहल हो, यो अल्कोहल हो र यो फिनोल हो। सबसे बढी एसिडिक भनेको 4 भयो। भनेको पीके सबसे लिस्ट कसको भयो? 4 को भयो कि भएन?
Yes, sir.
PK सबसे लिस्ट 4 को हुने भयो। भनेपछि तिमीले के दियो? इन्क्रिजिङ अर्डर भनिरहेको छ, इन्क्रिजिङ अर्डर अफ पीके भनेको यो 4 आउट भयो, 3 आउट भयो कि भएन मलाई भन।
भयो।
अब हेर, त्यसपछि मलाई भन त, यो चाहिँ सबसे बढी एसिडिक भनेको सबसे लिस्ट। सेकेन्ड भनेको के हो थाहा छ? सेकेन्ड भनेको, ए बाबु सुन, सेकेन्ड भनेको सबसे लिस्ट एसिडिक हो। लिस्ट किन यो 1 डिग्री हो, यो पनि 1 डिग्री, यो 2 डिग्री हो। 2 डिग्री भनेको लिस्ट एसिडिक हुन्छ। भनेको यसको पीके त सबसे हाइएस्ट हुनु पर्यो नि। भनेको सेकेन्ड नम्बर लास्टमा हुनु पर्यो, फोर्थ नम्बर फर्स्टमा हुनु पर्यो, सेकेन्ड नम्बर लास्टमा हुनु पर्यो। फोर्थ नम्बर फर्स्टमा, ओ हो ओ, अरू त हेर्नै परेन नि, अप्सन ए आन्सर। अब बुझ्यो खेल बुझ्यो?
हजुर सर।
एलिमिनेट गरिदिनु
बुझियो सर।
मलाई भन, यो फर्स्ट र थर्डमा कुन चाहिँ मोर एसिडिक होला? फर्स्ट र थर्डमा कुन चाहिँ मोर एसिडिक होला?
Third sir.
Third, किनभने यसले यो इलेक्ट्रोन तान्ने ग्रुप हो नि त।
बढी तान्छ।
हो, इलेक्ट्रोन माइनस I group हो नि त, यो त प्लस I group हो नि त। ओ my God, PK भनिरहेछ, don't be confuse. PK
उल्टो गरिदिने।
Which of the following shows fastest electrophilic substitution reaction? थाहा छ, इलेक्ट्रोन बेन्जिनसँग जुन अट्याच भएको ग्रुप हुन्छ नि, यदि त्यो ग्रुपले इलेक्ट्रोन दिइरहेछ भने इएसआर को रेट बढ्यो, इलेक्ट्रोन तान्यो भने घट्यो। इलेक्ट्रोन दिइरहेछ भने, इलेक्ट्रोन दिइरहेछ भने, सुन सुन, इलेक्ट्रोन दिइरहेछ भने बढ्यो, इलेक्ट्रोन तान्यो भने घट्यो। NO2 भनेको इलेक्ट्रोन दिने ग्रुप कि तान्ने ग्रुप? तान्ने ग्रुप।
तान्ने ग्रुप।
CH3 electron दिने ग्रुप कि तान्ने ग्रुप?
दिने।
दिने ग्रुप।
CH3 electron दिने।
तान्ने ग्रुप।
सुन सुन सुन, यो CH3 ले, रुक्न बे, CH3 ले दिन्छ केबाट थाहा छ? प्लस हाइपर कन्जुगेसनबाट। तर यो यसले दिन्छ रेजोनेन्सबाट, रेजोनेन्सबाट प्लस आरबाट दिइरहेको छ कि भन। क्लोरिन इलेक्ट्रोन दिने कि तान्ने? इलेक्ट्रोन तान्ने। थाहा छ, यो पनि तान्ने, यो पनि तान्ने, तर नाइट्रो भनेको खतरनाक तान्ने हो।
बढी तान्ने हो।
Which is shows the fastest, fastest मान्छे के होला? थर्ड वाला।
3 नम्बर।
किन 3 नम्बर भएको थाहा छ? OCH3 मा अक्सिजनसँग लोन पेयर छ, lone pair, lone pair going by resonance, lone pair going by resonance Babu, lone pair going by
resonance,
lone pair going. So हेर, सबसे फास्ट कहाँ हुन्छ? थर्डमा, त्यसपछि कहाँ हुन्छ? सेकेन्डमा, त्यसपछि कहाँ हुन्छ? फोरमा, त्यसपछि कहाँ हुन्छ? वानमा। कस्तो बोलो रे मेरो बाबु।
बब्बाल।
मजा मजा।
भयो सर।
जाउँ त, जसलाई भयो त गयो भइहाल्यो नि, रोकेकै छैन मैले।
सर, थ्योरी क्लास हुन्छ कि आज?
The most हुन्छ, the most stable carbocation. अब तिमीले पढ्छौ भने हुन्छ न त हुँदैन। The most stable carbocation.
गराउनु sir.
पढ्छौँ sir.
Most stable, most stable, most stable. यहाँ चाहिँ अल्फा यो हो।
सर, अल्फा एच हेर्ने, अल्फा एच।
अल्फा 3 अल्फा एच, 2 2 4 alpha H, 3 2 5 alpha H, दुई अल्फा एच मोस्ट स्टेबल भनिरहेछ।
Option
यस, यहाँ थर्ड आन्सर होला है। पाँचवटा छ नि त। यहाँ फर्स्टमा अल्फा एच कतिवटा छ भने तिनवटा।
तिनवटा।
बुझ्यौ नि? अच्छा क्वेसन हेर, निट 2019मा आएको क्वेसन हो।
हो सर, बवाल छ सर क्वेसन त।
त सकिन्छ।
अरे सुन, the correct order of basic strength of methyl substituted amine in aqueous। सुन सुन, रुक्न भए नबोल्न भाइ यार। That अमाइन्सको र 213 हुन्छ मिथाइलको लागि, 231 हुन्छ कसको लागि? इथाइलको लागि। 2 degree, 1 degree, 3 degree methyl छ नि त। 2 degree, 1 degree, 3 degree, 2 degree, 1 degree, 3 degree, answer आइसक्यो। ए भाइ, केही त बोल न।
Yes sir.
ल न, यदि कुनै पनि मिडियम नभनेको भए हामी के मान्थ्यौँ? एक्वस नै। ओहो।
Rest in peace.
ल, अब तिमीहरू भन, एउटा अझ जिओसी गर्ने कि के गर्ने?
पुग्यो सर अब त।
गरौँ न सर।
अब हाइड्रोकार्बन सर।
होइन सर, एउटा अझै सर।
नाइ सर, पुग्यो सर।
हाइड्रोकार्बन हो।
एउटा अझै गराउनु सर।
गर्नुपर्छ भने गाह्रो गाह्रो क्वेसन।
भयो सर, यति मात्र।
सर, एउटा अझै गराउनु सर, जिओ।
सर, भयो सर, अब अर्को स्टार्ट गर्ने सर।
सल्लाह बोल्न देऊ न हो।
मण्डल, त्यो क्वेसन आउँछ है, तिम्रो क्वेसन आउँछ ल रोशन मण्डल। सुन, एउटा चाहिँ च्यालेन्जिङ वाला गराउँछु, च्यालेन्जिङ वाला। किन टेन्सन लिएर, च्यालेन्जिङ वाला गराउँछु एउटा।
सर, क्लोरोबेन्जिन बिचमा अघि बोल्ने फेरि।
Bye bye, see you.
Sir, Saytzeff rule